बिचारी भुन्टी सबैजनाले एक्लो बनाएर भुन्टीलाई नहुने कुराको आरोप लगाइसकेपछि कोठामा चुकुर लगाएर एक्लै बस्ने बाध्य भएका छन्। जब भूपेन्द्रले पनि केही कुरो नबुझिसकेपछि भुन्टीले एक्लै कोठामा थुनिएर बस्न बाध्य भएका छन्। भूपेन्द्रले भने आफ्नो भाइ बहिनी र गाउँलेको र गुन्डाको कुरा सुनेर भुन्टीलाई विश्वास गर्न छाडेका छन् र भुन्टीलाई नहुने कुराको आरोप लगाएर आरोपको सोचेका छन्। हो दर्शकबिन, भुन्टीले भने कतिचोटि भूपेन्द्रले गल्ती गर्दा पनि भूपेन्द्रमालाई माफी दिएका थिए, तर भुन्टीले भने गल्ती गर्दै नगरेको कुरा सत्य कुरा यस्तो होइन यस्तो हो, सबै कुराहरू सत्य बताउँदा पनि भूपेन्द्रले भुन्टीमाथि विश्वास गरेका छैनन् र सबै कुराहरू भनिसक्दा पनि विश्वास नगरेपछि भुन्टी भने रुँदै अर्थात् आँखाभरि आँसु बनाएर कोठाभित्र एक्लै बस्न बाध्य भएका छन्। भुन्टीलाई साथ सपोर्ट गर्ने मान्छे अहिले कोही छैन। भूपेन्द्रको परिवारले भने सबैजना मिलेर एक्लो बनाएका छन् र भुन्टीलाई साथ दिने एउटा सुकुमाया थिए, तर सुकुमाया भने अहिले त्यहाँ छैनन्। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले न्याय पाउलान् जस्तो छैन। भूपेन्द्रले भने विश्वास गर्न छाडिसकेपछि भुन्टीलाई भने अब यिनीहरूबाट म बाँच्न सक्दैन जस्तो लागिसकेको छ। त्यही कुरा सोच्दा सोच्दा भुन्टीको दिमागले काम गर्न नसकेर बेहोस भएर लडेका छन्। यति धेरै यातना दिए कि भुन्टीले सहन पनि सकेका छैनन् र भुन्टीलाई साथ सपोर्ट गर्ने मान्छे पनि छैन। र त्यसैमाथि उता भने भुन्टीको आमा बिरामी थिए र हस्पिटल लिएर आउँदैछन्। जब भुन्टीको आमा हस्पिटल लिएर आइसकेपछि भुन्टी जाने भनेर सोचेर त्यहाँबाट फर्किएका थिए बिच बाटोबाट, तर भूपेन्द्रले भने साथ दिएनन्। जब भूपेन्द्रले साथ नदिइसकेपछि सबै कुरा सत्य बताएका थिए भुन्टीले, तर भूपेन्द्रले भने त्यो कुरा बुझ्नै चाहेनन् र भुन्टीले भनेको कुराहरू केही कुरा पनि विश्वास गरेनन्। उता भने भूपेन्द्रको ठुल्दाइले पनि थाहा पाइसकेका छन् र भुन्टीलाई नराम्रो सोचिसकेका छन् र यस्तो मान्छेलाई जेल हाल्नुपर्छ भन्दै फोनमा भनेका छन्। हो दर्शकबिन, चारैतर्फबाट एक्लिएका छन् भुन्टी भने। अब पक्कै पनि सुकुमाया आउनुपर्छ, सुकुमाया आएर भुन्टीलाई साथ दिनुपर्छ र भूपेन्द्रको परिवारलाई कारवाही गर्नुपर्छ र गुन्डालाई भने सधैँको लागि जेल हाल्नुपर्छ, नहुने कुराको आरोप लगाएर, नहुने कुरा हो भनेर।